गायन रियालिटी सो भोइस अफ किड्सको कोचमा गायिका मेलिना राई अनुबन्धित भएकी छन्। तेस्रो सिजनका लागि भोइसको टिमले कोचमा मेलिना राईलाई अनुबन्धित गराएको हो। पछिल्लो समयकी व्यस्त गायिका मेलिनाको आगमनसँगै शुभचिन्तकहरू पनि खुसी देखिएका छन्। मिठो स्वरकी धनी सुन्दरी गायिकाको रूपमा स्थापित छिन् मेलिना। आफ्नो जादुई स्वरबाट उनले लाखौं दर्शकको मन जितेकी छन्। लामो समयदेखि मेला महोत्सवमा दर्शकलाई आफ्नो स्वरमा मन्त्रमुग्ध बनाइरहेकी छिन्। यस्तोमा उनलाई कोचको रूपमा हेर्न पाउँदा दर्शक उत्साहित नै देखिएका छन्। दार्जिलिङमा जन्मिएकी मेलिनाले बीएसम्मको अध्ययन गरेकी छन्। उनले सञ्जीव बराइलीसँग 2022मा इन्गेजमेन्ट गरेकी थिइन्। पर्सनल कारण उनले त्यो इन्गेजमेन्ट तोडेकी थिइन्। त्यतिबेला उनको चौतर्फी आलोचना पनि भएको थियो। भोइस अफ नेपाल सिजन 5 को ग्रान्ड फिनालेमा किड्सको तेस्रो सिजनको घोषणा गरिएको थियो। त्यसबेला नयाँ कोचको रूपमा पप गायक छेवाङ शेर्पालाई ल्याउने घोषणा गरिएको थियो। नयाँ सिजनमा नयाँ कोचको रूपमा मेलिना राई र छेवाङ लामा हुनेछन्। पछिल्लो समय गायन रियालिटीको क्षेत्रमा भोइसले ठूलो योगदान पुर्याउँदै आइरहेको छ। भोइसको टिमले बालबालिकाका लागि किड्सको घोषणा गरेपछि यसको लोकप्रियता अझ बढेको थियो। तेस्रो सिजनसम्म आइपुग्दा भोइसले बालबालिकालाई धेरै अवसर दिएको छ। देश तथा विदेशबाट पनि सहभागिता जनाउनेको सङ्ख्या हेर्दा यसको लोकप्रियता महसुस हुन्छ। किड्समा 6 देखि 14 वर्षसम्मका बालबालिकाले भाग लिनेछन्।